ह्यान्डसम, एकदम ह्यान्डसम हुनुहुन्छ नि।
यति सिक्किमबाट आउनेहरूलाई त पाल्न पनि सक्छु। अनि त अब राजेश पाललाई त हामी त बुढा होला भनेको त कस्तो कलिलो रहेछ भन्ने।
अब कतिजना फ्यान्सहरू हुनुहुन्छ, अब उहाँलाई पाउनु त भाग्यमानी हुनु पऱ्यो नि।
अनि उहाँहरू मार्फत थाहा पाउँछु कि मेरो कोसँग लभ परिरहेको छ भनेर फल्ना लेखिदिन्छ नि त, ए फल्नासँग यस्तो लेखिदिने, ए मेरो उसँग लभ रहेछ भनेर।
हजुर। पानीमा छाया कति राम्रो,
आँखैमा खुलेकी जुनको, आँखैमा खुलेकी जुनको,
तिम्रो दर्पणमा छाया कति राम्रो, भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा।
दर्पणमा छाया कति राम्रो।
सिक्किमबाट आइसकेपछि एउटा उहाँको केही इच्छा होला भन्ने हिसाबमा मैले उहाँलाई बुझेँ र राजेश पालसँग गीत रेकर्ड गर्न पाएँ। म अहोभाग्य ठान्थेँ भन्ने हिसाबले उहाँले मलाई भन्नुभएपछि यो आजको संयोग चाहिँ त्यसरी जुरेको छ र एकदमै राम्रो गाइदिनु भयो। किङले त त्यत्तिकै पनि राम्रो गाउनुहुन्छ नै र आज यस क्रममा हामी उपस्थित भएका छौँ।
ओके, स्मिताजीको अब नेपालमा फर्स्ट रेकर्ड, त्यही पनि राइज किङ राजेश पाल दाईको सँग चाहिँ भइरहेछ, कस्तो भइरहेछ यो टाइममा, यति धेरै मिडियाको अगाडि पनि हुनुहुन्छ फेरि?
हजुर, फर्स्ट अफ अल त सबैजनालाई thank you. म भन्नै पर्दा एकदमै नर्भस भइरहेको छु अहिले पनि, किनभने फर्स्ट टाइम हो अब यस्तो मिडियाको अगाडि पनि, फेरि यहाँनिर हुनुहुन्छ किङ हो। म एकदमै ठुलो फ्यान हो किङको चाहिँ, अन्त एकदमै खुसी लागिरहेको छ, अन्त साथसाथ एकदम नर्भस पनि भइरहेको छु।
Thank you.
ओके, अब राजेश दाले त अब भन्नै पर्दैन, नेपाली सङ्गीत क्षेत्रमा नयाँ कलाकारहरूलाई एकदम धेरै साथ दिँदै आइरहनु भएको छ, यो त्यसको निरन्तरता पनि हुन सक्छ होइन? दाले पनि केही कुराहरू।
त्यसको निरन्तरता त होइन, त्यो चाहिँ राइज किङ म्युजिक एकाडेमीले प्रड्युस गर्छ। यो चाहिँ प्रड्युस बाहिरैको प्रड्युसर्स हो। खालि मैले उहाँहरूले चाहनुभयो सङ्गीतकार विक्रम राईज्यू अनि स्टुडियो पृथक टिमले यस्तो छ, एकदमै राम्रो क्षमता भएको प्रतिभा आउनुभएको छ र तपाईँसँग गाउन चाहनुहुन्छ डुएटसँग, यो लभसँग भनेपछि मैले त अब मेरो प्रोफेसनलको हिसाबले गाउनु चाहिँ आएँ। स्टुडियो आइसकेपछि यति राम्रो मान्छेले सिक्किमबाट मसँगै गाउँछु भनेर आउँदा त एक किसिमको प्रफुल्लित हुनु, खुसी हुनु अलग कुरा छ। त्यही माथि कस्तो भने स्टुडियो पुगेपछि हामीले चाहिँ त्यसको रिजल्ट इम्प्याक्ट के आउँछ होइन, कहिलेकाहीँ त अब हामी आर्थिकको लागि पनि गाउँछौँ नि त, रिलेसनको गीत गाइदिनु पर्ने थियो, अलिअलि चाहिएको पनि थियो। तर यो चाहिँ कस्तो छ भने चाहिएको भन्दा पनि गीत राम्रो बनेको रहेछ। म स्वयंमा अविवाहित मान्छे, त्यो यति राम्रो मान्छेहरूले लभ सङ्ग सुनाइदियो त मैले फुर्केर झन्डै 5 मिनट गीत सिधाइदिएँ।
उहाँको सुन्दरतामा मन्त्रमुग्ध हुनुभयो हो तपाईँ है?
त्यो त तपाईँहरू खालि त्यसरी नै सोधिहाल्नुहुन्छ, त्यो त फेरि जोड्नु पनि हुन्छ। त मेरो चाहिँ तपाईँलाई अहिले बताइदिन्छु, भरे के के टाइटल आउनु पनि सक्छ। अब त्यस्तो छैन अब कि राम्री हुनुहुन्छ त्यो चिजलाई त मैले हरेक जो जो गायिका हुनुहुन्छ होइन, अब साँच्चीकै राम्री पाउँछु कि म फेरि होइन। अब त्यो अविवाहित भएर कि लाइक राम्री मलाई लाग्ने हो, तर तपाईँहरू सिधै तपाईँहरू क्यामेराले यसरी तेर्साइरहनु भएको छ कि उहाँ तर्सिरहनु भएको छ नि कति राम्री हुनुहुन्छ होला होइन। त्यही कारणले राम्री हुनुहुन्छ। त्यही माथि विक्रम राईले डेफिनेटली लभ सङ्ग्स त त्यो मार्काको त्यो प्याटर्नको चाहिँ होइन मिठो गीत सङ्गीत दिनुभएको छ। म यहाँबाट हेर्दा हेर्दा उहाँलाई लाइक मोनिटरमा हेरेर पनि गीत गाएँ, सम्झेर पनि गीत गाएँ। सिक्किम आफैमा मेरो प्यारो स्थान मध्येहरूको स्थान हो सिक्किम, त्योमाथि मेरो ठुलो रेस्पेक्ट छ सिक्किमप्रति। सिक्किमबाट यत्रो यहाँ आइदिनु भएको छ, राम्रो भएको छ र तपाईँहरूलाई आग्रह पनि गर्छु, नयाँ प्रतिभा, क्षमतावान प्रतिभा हुनुहुन्छ, तपाईँ हाम्रो माया र आशीर्वादको खाँचो छ। त्यो सायद यो रिलिज भएपछि उहाँहरूले त्यो पनि पूर्ति गर्नुहोला।
ओके, स्मिताजी, अब राजेश दाईको यति धेरै फ्यान भन्नुभयो होइन, अलिकति अब यो गीत त हामी सुन्ने नै छौँ, अन्तिममा दर्शकहरू कुरेर बस्नुहुन्छ। अहिलेको क्रममा चाहिँ अब राजेश दाको गीतहरू कुन कुन सुन्नुभएको रहेछ, एक दुईवटा गीतहरू तपाईँको आवाजमा चाहिँ हामी सुन्नेछौँ राजेश दाको अगाडि।
म राजेश दाइको अगाडि गाउनु एकदमै नर्भस भइरहेको छु साँच्ची भन्नै पर्दा
तर ट्राई गर्नुहोस्, उहाँले सपोर्ट गर्नुहुन्छ, नो वरिज, हामी पनि गरौँला बरु।
है।
हाम्रो नेपालमा यस्तो पनि छ, पत्रकार मित्रहरूले चाहिँ त्यो टाइम वाचिङ ड्युरेसनको लागि भए पनि गीत गाउनु लगाई लगाई लामो बनाउँछ। यो एक्ज्याक्टली इन्टरभ्यू हो, उहाँको इन्ट्रोड्युस हो होइन। तपाईँहरूले अरू कुरा सुन्नु सोध्नुहोस् होइन, काठमाडौँ कस्तो लाग्यो, राजपाललाई साँच्चै भेट्दा कस्तो लाग्यो सोध्नुहोस् न, अनि म मजा आउँछ।
हो,
त गीत त जति अब यो सुनिहाल्नुहुन्छ
त्यो पनि छँदैछ। मेन कुरा चाहिँ
दुई लाइन त सुन्नै पर्छ दाइ,
तपाईँको बेकारमा इन्टरभ्यू कपिराइट होला होइन।
दुई लाइन त उहाँको आवाजमा हामी सुन्ने नै हो, दुईटा गीत त।
दुई लाइन त सुन्नै पर्छ।
ओके,
बरु एकछिनपछि सुन्न सक्छौँ, एकछिनपछि हो।
एकछिनपछि गर्छु नि, एकछिन हजुर।
ओके, त्यसो भने दाइकै प्रश्न, तपाईँलाई काठमाडौँ कस्तो लाग्यो?
अनि दाई कस्तो लाग्यो? मेन कुरा चाहिँ राज दाई कस्तो लाग्यो?
अब मलाई टाइट टाइट हुन थाल्यो मलाई।
अब कस्तो लाग्ने भन्नु, दाइलाई त पहिल्यैदेखि देखिरहेको मिडियातिर हो, हरेक इन्टरभ्यूहरू फलो गर्छु, हरेक गीत फलो गर्छु, को कोसँग गाउनुहुन्छ सबै कुरा थाहा छ।
हजुर
अन्त एकदमै खुसी लागिरहेको छ मलाई त, त्यो मात्रै भन्नु छ मलाई।
को कोसँग गाउँदिनँ भन्नुहोस् न।
होइन, सबैजनालाई सपोर्ट गर्नुहुन्छ होइन, माया गर्नुहुन्छ।
हजुर, एकदमै राज दालाई भेट्नुभन्दा अगाडि चाहिँ मान्छेहरूले राज दालाई चाहिँ अलिकति बाघ टाइपको देख्छ भन्छ, तपाईँलाई त कतिको डर लाग्यो?
रिसा त्यस्तो एकदम डर लाग्छ।
हजुर होइन, मलाई त कम्फर्टेबलै लाग्यो सरसँग, पहिल्यै सुरु सर बोल्नुभयो, एकदम खुसी लागिरहेको छ, कम्फर्टेबलै फिल भयो मलाई चाहिँ।
हजुर हजुर, कतिको केयरिङ हुनुहुँदो रहेछ रेकर्डिङको?
त्यस्तो बातै भएको छैन, हाम्रो भर्खर रेकर्डिङ सकेको।
हजुर,
सो नेपाल काठमाडौँको बारेमा चाहिँ तपाईँको
काठमाडौँ राम्रो लाग्यो। अब हामी हजुर उता अब पाहाडमा बस्छ भनौँ, सिक्किमहरू भनेको पाहाड हो, अन्त यहाँनिर राम्रो छ, सिटी लाइफ पनि देखियो, राम्रो लाग्यो एकदमै।
है? ओके, मजा लाग्यो तपाईँलाई?
हजुर एकदमै मजा लाग्यो।
डल्लै घुम्नु हो?
अँ घुमेको छैन, माथि पशुपति मन्दिर कता है, त्यहाँ चाहिँ गयो हजुर, त्यता चाहिँ गयो।
ए पशुपतिमा चाहिँ घुम्नु।
काठमाडौँको कुन ठाउँ घुम्न मन छ अब तपाईँलाई?
मलाई पशुपति नै जानु मन थियो, अन्त त्यो पनि गयो, एकदम खुसी लागिरहेको छ।
राजेश दाइ, तपाईँलाई कतिको ह्यान्डसम लाग्छ
ह्यान्डसम, एकदम ह्यान्डसम हुनुहुन्छ नि।
है?
मैले यो जब ह्यान्डसमको कुरा आउँछ अनि म राम्रो छैन भन्छु।
अब त्यस्तो त होइन, त्यस्तो त होइन। ह्यान्डसम भन्ने कुरा त अब अनुहारले होइन मनले पनि हुन्छ। अन्त उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, अन्त एकदमै ह्यान्डसम हुनुहुन्छ।
क्या बात,
ओहो,
ओके, एभरग्रिन पनि हो नि त हो।
हजुर एकदमै हजुर।
ओके,
अब यति तारिफपछि त गीत सुन्न पायो भने
म असिन पसिन भइसकिसक्यो।
उहाँभन्दा तपाईँ नर्भस देखिनु भयो किन?
यो एकदम टायर्ड भएर आफै आयो गीत रेकर्डिङ सकिने बित्तिकै, प्लस यो गरम पनि छ।
ए हो,
नर्मस चाहिँ मेरो रक्तमा छैन, नर्मस भन्ने चिज चाहिँ।
हजुर,
Okay, so shall we hear this song now?
हजुर हजुर, हाम्रो चाहिँ कस्तो छ भने छोरी चेली भन्छ क्या, नारी पहिलो हुनुपर्छ, then पाहुना चाहिँ अलवेज।
हजुर, अगाडि बढिसक्यो।
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो,
आकाशैमा आँखैमा खुलेकी जुनको, आँखैमा खुलेकी जुनको,
तिम्रो दर्पणमा छाया कति राम्रो, हो दर्पणमा छाया कति राम्रो।
दर्पणमा छाया कति राम्रो, हो दर्पणमा छाया कति राम्रो।
Thank you.
दर्पण छाया होइन, दर्पण छाया
आजको गीत हो नि यो, होइन?
दर्पण छाया
टुको गीत हो यो
टुको।
सरको गीत हो, सरको गीत
मेरो।
ए ओके, सरी।
हजुर।
ओके, र
सुन्नु भयो
राज दाको गीत एक्ज्याक्टली।
आजको गीत पनि हामी सुनौँ।
त्यो अघि गइसकेको छ जानलाई चाहिँ,
गाइसक्यो हामीले
ओके
तर तपाईँहरू चाहनुहुन्छ भने त्यसको शब्द कहाँ छ,
ओके, ठिक छ, त्यो
त्यो ट्युन
अघि गइसकेको
पछाडि सुनौँला।
पनि बिर्सिसक्यो,
अघि
ठिक छ, अब
त्यो ट्युन पनि बिर्सिसक्यो।
गायो।
विक्रमजीलाई प्रश्न, जस्तो यसअघि पनि सिक्किमबाट एकजना प्रतिभा सानो नानीलाई लिएर आउनु भएको थियो, फेरि अर्को ब्युटिफुल सिक्किमबाट नै तपाईँले चाहिँ फेरि बोलाउनु भयो।
हजुर हजुर।
So what is the reason behind this?
यो चाहिँ कस्तो छ भने मैले पहिला एउटा अलि सानी भन्नाले त्यस्तै टिनेज, उहाँ त टिनेज क्रस गरिसक्नु भएको छ, उहाँलाई चाहिँ नि फेसबुक सामाजिक सञ्जाल मार्फत उहाँको स्वरै सुनेर मैले उहाँलाई चाहिँ नि यता आउनुहोस्, हामी गीत रेकर्ड गराउँछौँ भन्ने हिसाबले बोला हो र आउनु पनि भयो सहजै तरिकाले, सोचे जस्तै राम्रो भइदियो।
हजुर,
अनि त्यसपछि उहाँ पनि एकदमै म्युजिकमा इन्ट्रेस्टेड, उहाँको पनि एकदम ठुलो प्यासन छ म्युजिकमा र हामी उहीँ बहिनीको मार्फत उहाँ पनि मसँग जोडिनु भयो र उहाँले एकदमै मलाई इच्छा छ काठमाडौँ आएर गीत रेकर्ड गर्ने। सिक्किममा थोर बहुत गीतहरू कभरहरू गरिसक्नु भएको रहेछ, अफिसियल्ली पनि एक दुईवटा गीत छ उहाँको र मैले हेरेँ, उहाँको हेरिसकेपछि चाहिँ पोटेन्सियल छ है भनेपछि उहाँलाई ल काठमाडौँ आउनुहोस् भनेको थिएँ। अनफर्चुनेटली यो समयमा उहाँले निर्णय गर्नुभएछ, म यो समयमा आउँछु दसैँ अघि नै भन्ने हिसाबले हुन्छ भनेपछि आउनुभयो र यो वातावरण चाहिँ निर्माण भयो भनौँ न।
ओके, वाह, ताली बजाउँ। सो अब जस्तो पहिलो गीत नै राजेश दाईसँग रेकर्ड भएको छ होइन, अरू प्रोजेक्टहरू पनि स्मिताजी आउँदैछ कि तपाईँको के छ?
हजुर, गीतहरू हुँदैछ, विक्रम दाईकै गीतहरू कतिवटा छ, अन्त अरूले पनि भन्नुहुँदैछ एक दुईवटा गीतहरू गाउनु भनेर भन्नुहुँदैछ।
ओके, अब धेरै सिक्किमको साथीहरूले चाहिँ रियालिटी सोज पनि ट्राई गर्नुहुन्छ होइन, तपाईँले चाहिँ कहिले सोच्नु भएन?
हजुर, अब इच्छा त छ, किनभने अब भोइस अफ नेपाल स्पेसली म पुरा फलो गर्छु। अब आउनु त इच्छा छ, सोच्दैछु।
सिजन 4 मा के तयारी हो?
हजुर, सोच्दैछु।
ओके ओके, राजेश दाईको बिहाको बारेमा तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त?
हजुर, के भन्ने मैले?
जस्ट स्माइलले मात्र हो।
होइन, अब भाउजू चाँडै भित्राउनु पऱ्यो भनेर भन्नुहुन्छ कि अथवा म खोज्न सहयोग गर्छु भनेर भन्नुहुन्छ कि अथवा के छ तपाईँको?
हजुर, अब भाउजू त अब कति पाउनुहुन्छ हुन्छ होला नि है।
हजुर
कति पाउने अहिलेसम्म एउटै पाएको छैन।
होइन होइन, अब कतिजना फ्यान्सहरू हुनुहुन्छ, अब उहाँलाई पाउनु त भाग्यमानी हुनु पऱ्यो नि।
हजुर,
अन्त ठिकै छ, अब छिटै बिहा खानु पाऊ।
अन्त
इफ छैन रहेछ भने म पनि खोजिदिउँला।
ओके,
छैन रे, छ होइन छैन,
कन्फर्म छैन नै।
कन्फर्म कन्फर्म।
ए छैन।
किनभने पत्रकार मित्रहरू यति नजिकको हुनुहुन्छ मसँग, यति राम्रो सम्बन्ध छ कि सबै थाहा छ उहाँहरूलाई।
ए हजुर
उहाँहरूले बिहा गरिदिनुहुन्छ, उहाँहरूले छुट्याइदिनुहुन्छ, अनि उहाँहरू मार्फत थाहा पाउँछु कि मेरो कोसँग लभ परिरहेको छ भनेर फल्ना लेखिदिन्छ नि त, ए फल्नासँग यस्तो लेखिदिनु, ए मेरो उसँग लभ रहेछ भनेर थाहा पाउँछु।
हजुर हजुर।
सो
स्मिताजीले चाहिँ दाईको बारेमा लभको र्युमर सुन्नु भएको केही छ?
होइन, दाइलाई त अब सबैजनाले जिस्काइरहनु भएको हुन्छ है, त्यस्तो सिरियस त थाहा भएन मलाई।
होइन, र्युमरको कुरा, प्रोपोगन्डाको कुरा।
त्यो त हरेक इन्टरभ्यूमै जिस्काइरहनु भएको हुन्छ, सो त्यस्तो लाग्यो थाहा भएन।
हजुर, ओके, भनेपछि हरेक कलाकारसँग दाईको जे होस् जोडी चाहिँ मिल्छ।
अब त्यस्तो त भन्नु मिल्दैन, तर अब खै के भन्ने, के भन्नुभयो?
नायिकाहरूसँग पनि उहाँको नाम जोडिएर आउँछ नि, त्यो सुन्नुभयो होला नि त तपाईँले,
अब उहाँ त किङ हुनुहुन्छ अब।
होइन?
हजुर, त्यो त अब
जोडिन स्वाभाविक हो होइन?
हजुर हजुर
आज यो अन्तर्वार्ता पछाडि तपाईँसँग नाम जोडियो भने तपाईँको रेस्पोन्स के हुन्छ? किनभने यहाँ धेरै धेरै साथीहरू हुनुहुन्छ, कसैले राखिदिनु सक्नु होला या मैले राख्न सकौँला होइन?
कस्तो हजुर हजुर
राइस किङले भेटे नयाँ जोडी भनेर आयो भने तपाईँको के हुन्छ? तपाईँ रिसाउनुहुन्छ कि रिसाउनुहुन्न ल भन्नुहोस्?
आरएस जोडी, नाम पनि जोडिसक्यो, आरएस
के भन्ने,
आरएस जोडी।
जोडी।
ओके,
कस्तो लाग्यो नाम सुन्दाखेरि? आरएस जोडी।
होइन अब उहाँलाई त मैले दाइ जस्तै सम्झिन्छु।
हजुर, होइन दाइको पनि साङ्गीतिक एउटा जोडी त हुन्छ नि, होइन र?
हजुर हजुर, अब सिङ्गिङकै फिल्डमा हो भने त अब
हजुर, तपाईँले चाहिँ कुन सोचिरहनु भएको थियो? अरू नि सोचिरहनु भएको थियो क्या हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अलि होसियार नेपाली पत्रकार साथीहरू एकदमै चलाक र क्वेसन आइक्यू भन्छ त्यसलाई, अलि
हजुर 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 हजुर
ओके
हजुर म हजुर
त्यस्तो हुनुहुन्छ।
स्मिताजी, अब जस्तो नेपाली सङ्गीतलाई त यति धेरै माया गर्नुहुन्छ त्यो ठाउँमा बसेर पनि होइन, किनभनेदेखि रियालिटी सोसँगै नेपाली सङ्गीत क्षेत्रमा पनि एकदमै सिक्किम, दार्जिलिङ एकदमै नबिर्सने नामहरू हो नि त।
हजुर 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 हजुर
त्यहाँनिर नेपाली सङ्गीतको जुन उत्थान टाइपको भइरहेको हुन्छ नि त हरेक समयमा, त्यो चाहिँ कसरी माहौलहरू चाहिँ मिल्छ कि अलिकति हुन्छ नि?
हजुर हजुर। अब तपाईँले भन्नुभयो नेपाल, दार्जिलिङ, कालिम्पोङ, अब कालिम्पोङ दार्जिलिङ सिक्किममा पनि हामी नेपालीहरू नै त रहन्छ। सो त्यसमा अब उत्थान उयो भन्ने त केही छैन, त्यहाँ पनि यहाँ जस्तो त्यहाँ पनि त्यस्तै हो। अब हामी पनि नेपालीहरू हो, सो एउटै हो।
तर त्यहीँनिर बसेर पनि जस्तो अब हिन्दी भाषामा पनि गीतहरू गाउनेहरू धेरै हुनुहुन्छ फेरि।
हजुर हजुर हजुर, गाउनुहुन्छ, तर अब नेपाली भनेको त नेपाली नै हो नि।
यो मन त मेरो नेपाली हो भन्ने फिलिङ्स चाहिँ डेफिनेटली छ।
हजुर, यो त मेरो नेपाली हो।
सो विक्रमजी, दुईजनाको आवाजमा केमिस्ट्री कतिको जम्यो, कतिको मजा भयो सङ्गीतकारज्यू?
होइन, एकदमै बिल्कुलै नयाँ प्रतिभा भए पनि उहाँको स्वरमा सुर छ एकदमै। प्लेब्याक सिङ्गिङको लागि एकदमै रेडी भएको सिङ्गर हो एउटा। अब प्लेब्याकको लागि भनिसकेपछि त विशेष त राजेश दाई त नम्बर 1 नै हो उता पनि, प्लेब्याकमा पनि। सो नजम्ने त केमिस्ट्री नजम्ने कुरै भएन, दामी भएको छ।
ओके स्मिताजी, अब तपाईँले, मैले सुनेको छु बुवा आमा सबै लिएर आउनु भएको छ, के छ नेपालमा ज्वाइँ खोज्ने या त्यस्तो केही योजनाहरू?
हजुर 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 हजुर।
हजुर,
त्यस्तो ज्वाइँकै बारेमा सोचेको त छैन, किनभने पढ्दैछु म भर्खर बिएड गर्दैछु, अब फाइनल इयर हो, अब पढिसकेर हेरौँ के हुन्छ, त्यस्तो सोचेको छैन।
हजुर, ओके, यो हजुर पर्फेक्ट टाइम होइन यो अहिलेको लागि।
हजुर, पर्फेक्ट टाइम होइन।
यो टाइममा चाहिँ ठ्याक्कै अब बाबाआमा पनि आउनु भएको रहेछ, राजेश दासँग गीत रेकर्ड हुँदैछ भन्दा बाबा मम्मीको रियाक्सन त्यसपछि अनि कुरा चाहिँ कस्तो छ?
होइन, बुवा आमा पनि एकदमै ठुलो फ्यान,
हेरि नै रहनु भएको छ।
ए
बुवा र आमा एकदमै ठुलो फ्यान हुनुहुन्छ किङको।
सुन्नु त भएको छैन नि।
अब किङ हजुर सुन्नु भएको छैन?
सुन्दा सुन्नु सकिन्छ, म लायकै छु होइन,
सुन्ने नै हो यो इन्टरभ्यू हेर्ने।
माइक लगाइदिनुहोस्, पुऱ्याइदिनुहोस् त। अब तपाईँहरूलाई थाहा छ, तपाईँहरूको मायाले म पुलपुलेको हुँ सङ्गीतमा। त्यही सङ्गीतको कारणले यति सिक्किमबाट आउनेहरूलाई त पाल्न पनि सक्छु। अब के भन्छ उहाँहरूको
त्यसमाथि तपाईँको बिग फ्यान पनि हुनुहुँदो रहेछ, प्लस पोइन्ट।
हो उहाँसँग पहिले अहिले अझै राम्रो चिनजान गरौँ होइन,
हजुर।
हो
अनि त्यसपछि यो गीतको रेस्पोन्स कस्तो आउँछ हाम्रो जोडीलाई, मतलब हाम्रो जोडी मिन्स गीतको जोडीलाई, सङ्गीतको जोडीलाई कुन रूपले लिनुहुन्छ होइन, अमिताभ बच्चन रेखा भने जस्तो होइन, रणवीर कपुर आलिया भट्ट टाइपको त्यो त दिनु सक्छ नि त ट्यागहरू होइन।
हो हो,
यो गीत पक्कै मन पराउनुहुन्छ। विक्रम राईले अत्यन्त मिठो मेहनत गरेर हामीलाई नै बनाइदिएको जस्तो नै लागिरहेको छ, मैले गाउँदा त्यो फिल गरेँ होइन। त्यो कारणले पहिले गीत सुनौँ। अब राम्रै हुनुहुन्छ, बाबाआमा हेरिरहनु भएको छ होइन। अघि त भन्यो भने त अब राजेश पल्ला त हामी त बुढा होला भनेको त कस्तो कलिलो रहेछ भन्ने होइन, त्यस्तो देख्नु मुस्कानै देख्नुहोस् न।
माहौल मिलेकै छ।
सो म रमाइलो पनि गर्छु, तर यस मिन्स यो कम्पोजिसन चाहिँ ठ्याक्कै हाम्रो लागि नै तयार बनेको छ।
हामी दुई लाइन सुनौँ अब यो गीत चाहिँ।
ओके, sure,
अब अन्तिमतिर पनि छौँ हामी।
हेरेर तिम्रो रूप डाह गरौँ जस्तो लाग्यो, सकेन भुल्न यो मनले तिमीलाई नै माग्यो।
यो मनले त्यही भन्छ तिम्रो मनमा भए जस्तो, यो मनले त्यही भन्छ तिम्रो मनमा भए जस्तो। Thank you.
ए नयाँ गीत गाउन गाह्रै छ, अहिले रेकर्ड भएको हो कि।
है।
So
Okay, thank you so much, thank you very much
Any question? Thank you,
Thank you so much. यो गीत
तिनैजनालाई, विक्रमजी, राजेश दाई र स्मिताजी।
thank you.
Thank you.
thank you.
जाने बेलामा भन्नुपर्ने केही छ भने के केही छ प्रश्नहरू?
सँगै अनि गीत कहिले आउँदैछ
तपाईँहरूको केही छ भने
हजुर,
विक्रमजी?
केही क्वेसन छ?
अब यो कहिले गीत आउँदैछ यो बारेमा पनि जानकारी दिनु होला अन्तिममा, दर्शकहरू वेट गरेर बस्नुहुन्छ यहाँ।
भइहाल्छ गीत।
स्मिताजीलाई चाहिँ मेरो प्रश्न छ होइन, सिक्किममा चाहिँ राइस किङको चाहिँ गीतहरू कतिको सुन्नुहुन्छ, कुन चाहिँ गीत चाहिँ उहाँको भनेर चाहिँ फेमस छ त्यहाँनिर चाहिँ?
हजुर, अब सिक्किममा नेपाली गीतहरू सबै नै फेमसै छ, तर अब किङ भनेपछि चाहिँ किङै हुनुहुन्छ होइन। म त्यही बार बार भन्दैछु, म ठुलो फ्यान हो किङको चाहिँ। मैले मायाले दिएको चिनो एकदमै बेसी चल्छ त्यहाँनिर भनौँ। अन्त अहिले त अब नयाँ नयाँ गीत आएको छ, हाउ हाउ यहाँ दादाकै हुनुहुन्छ, दादाको गीत छ, अन्त त्योहरू सबै।
थोरै गुनगुनाउन चाहनुहुन्छ उहाँको गीत, उहाँलाई सम्झेर गर्दै?
एउटा केही छ भने
म त एकदमै
त्यो त उहाँले सम्झ, अरू कुनै
मैले मायाले दिएको चाहिँ गाउन सक्नुहुन्छ होला,
त्यो पनि कस्तो दामी
जुन भए पनि
जुन कुनै पनि अरू पनि।
जुनै तपाईँलाई
मलाई मन परेको।
हो,
इजी लाग्छ
दाईको छेउमा दाईको गीत गाउनु चाहिँ एकदम म चाहिँ नर्भस भएँ।
नै आशीर्वाद
कुनै अरू तपाईँको
हजुर,
हुन्छ दाइको तर्फबाट।
आशीर्वाद।
उहाँले एउटा कभर गर्नुभएको थियो कि, त्यो गाइदिनु नि त,
बरु म मेरो गीत मेरो कभर सङ दाई, हजुर मेरो गीत चाहिँ
आफ्नै? ओके ओके।
उकालीहरू के समथिङ।
हुन्छ।
दाइको अगाडि अलिक डराउनु भयो तपाईँ।
हजुर, म एकदमै नर्भस भइरहेको छु दाईको अगाडि। यो चाहिँ मैले कभर सङै गरेको हो, मैले एक दुईवटा कभर सङ्ग्सहरू अलरेडी गरिसकेको थिएँ उकाली ओह्रालीहरूमा तारा देवीज्यूको। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म बाटो बनी साथै आइरहन्छु। ती सुस्केरा थकै सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा। Thank you.
दामी।
Thank you so much.
Congratulation.
Congratulations, congratulations.
Thank you.
Thank you.
अन्तिममा यो गीत अब कहिले आउँदैछ विक्रमजी?
गीत ठ्याक्कै डेट चाहिँ भन्न सकिएन, तर छिटै यो
चाँडै आउँदैछ।
Okay, thank you so much.
Thank you.
Thank you, thank you so much.
धन्यवाद हजुर।
Thank you.
छरिँदा हुन्छ।
तपाईँ अलिकति यतातिर आउनु न, ऊ भाइलाई अलिकति यता दिनु ल।
सबैले अट्छ, सबै अट्यो।